हेलो हेलो दर्शक नमस्कार। आज फेरि लिएर आएको छु हजुरको माझमा सबैतिरबाट हार खाएको जिन्दगी, यसलाई लिएर आएको छु, सुनेर साथ दिनुहोला। सबैतिरबाट हार खाएको यो जिन्दगी अनि थाकेको यो मेरो शरीर, न त मैले राम्रोसँग सुत्न सक्छु, न त मैले शान्त भएर बस्नै सक्छु। पहिले भविष्य सजाएको देख्ने गर्थेँ, तर अहिले वर्तमानमै अड्किएको छ। हरेक साँझ सोच्ने गर्छु कि म बलियो छु या कमजोर छु। थाहा छैन, यो मनलाई सधैँ चारैतिर डोलाउँछु, या मेरो मन यस्तो हो या मेरो जिन्दगी, बुझ्नै गाह्रो छ यहाँ। त्यही भएर घरिघरि सोच्ने बाध्य हुन्छु। सोच्दा सोच्दै सबै कुरा यी मनमै रहन्छन्, तब झलास्स बिउजेर हेर्ने गर्छु। थाकेको मनलाई शब्दमा सजाउँछु अनि राख्छु कि मेरो जिन्दगी सधैँ कविताको पात्रो जस्तै बन्ने हो त। हुन त जिन्दगी एउटा हर चिजमा सोच्ने हो भने हाम्रो जिन्दगी कविताको पात्रोभन्दा कमी हुन्न। यही जिन्दगीले हरेक कुराहरू सोच्ने गरिन्छ, यही जिन्दगीबाट हरेक कुराबाट हार खाइन्छ, यही जिन्दगीबाट हरेक सपनाका महलहरू सजाइन्छ। तर ती सबै यो जिन्दगीबाट केही नहुँदा सबैबाट टाढा भइन्छ। त्यस्तै हो जिन्दगी एउटा कविताको पात्रो, कथामा परिणाम रहन्छ। यही हो जिन्दगी, यही हो। हवस् त, नमस्कार सबैमा।